तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। आज फेरि पनि तपाईँहरूको बिचमा मैले पवित्र धर्मशास्त्रबाट परमेश्वरको वचन तपाईँहरूको बिचमा लिएर आएको छु। अनि म के विश्वास गर्दछु भन्दा संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ प्रियहरू परमेश्वरको वचन सुन्नु हो। अनि संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्नु हो भनेर मैले मानिलिएको छु। अनि आज मैले जुन विषयमा चर्चा गर्न गइराखेको छु अनि यो विषय तपाईँले धेरैचोटि सुन्नुभएको छ अनि तपाईँले धेरैचोटि वचन प्रचार पनि गर्नुभएको छ होला। अनि जुन प्रकाश परमेश्वरले मेरो जीवनमा राख्नुभएको छ यो खण्डबाट, त्यो खण्ड म तपाईँहरूको लागि राख्न चाहन्छु प्रियहरू। अनि आज हामीले हेर्ने परमेश्वरको वचन चाहिँ लूका 10 अध्यायको 25 पददेखि हामी 37 पदसम्म हेर्नेछौँ। अनि विशेष गरी यहाँनिर येशू ख्रीष्टले असल सामरीको दृष्टान्त भन्नुभएको छ। अनि धेरैचोटि येशू ख्रीष्ट चाहिँ उहाँका मानिसहरूसँग दृष्टान्तमा बात गर्नुभएको छ प्रियहरू। यहाँनिर यो दृष्टान्त चाहिँ यसरी सुरु भएको छ प्रियहरू। व्यवस्थाका 10 अध्यायको 25 पददेखि तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्न चाहन्छु। अनि यहाँनिर यसरी लेखिएको छ, व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भनेर। विशेष गरी प्रियहरू यो कुरालाई बुझ्नु तपाईँ र मैले आवश्यक छ। अनि यो व्यवस्थाको पण्डित चाहिँ को थिए भन्दा नि प्रियहरू, ऊ चाहिँ विशेष गरी व्यवस्थाका व्याख्याकर्ता, त्यति मात्र होइन प्रियहरू, व्यवस्थाको शिक्षक थिए। यदि तपाईँले यो पण्डित भन्ने शब्द हेर्नुभयो भने ग्रिकमा यसलाई नोमिकस भन्छ, जसको अर्थ चाहिँ ऊ चाहिँ मोसाले दिएको व्यवस्थाको शिक्षक थिए भनेर यहाँनिर हामी बुझ्न पाउँछौँ। अनि ऊ शिक्षक येशू ख्रीष्टलाई के गर्नलाई, परीक्षा गर्नलाई प्रियहरू खडा भएको छ। अनि उसले चाहिँ येशू ख्रीष्ट चाहिँ कस्तो रवि हुनुहुन्छ भन्ने कुरालाई उसले जाँच पनि गर्न आएको छ। ऊ चाहिँ त्यत्तिकै येशू ख्रीष्टलाई परीक्षा मात्र गर्नलाई होइन प्रियहरू, त्यो समयमा येशू ख्रीष्टलाई धेरैजनाले परीक्षा गरेको थिए। के गर्न भन्दै गर्दा चाहिँ येशू ख्रीष्टलाई ढलाउन, येशू ख्रीष्टलाई प्रियहरू परीक्षा पारेर लज्जित पार्नलाई धेरैचोटि व्यवस्थाका पण्डितहरूले चाहिँ येशू ख्रीष्टलाई के गरे, परीक्षा गरेका थिए। नि यो पण्डित पनि तिनीहरूमध्ये एकजना पर्छ प्रियहरू। अनि उसले यसरी येशू ख्रीष्टलाई प्रश्न गरेको छ, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भनेर। अनि जसले व्यवस्था अध्ययन गरेको थियो प्रियहरू, अनि व्यवस्था अध्ययन गर्ने पण्डितहरू अथवा व्यवस्थाका शिक्षकहरूलाई थाहा थियो। उनीहरूले चाहिँ के कुरालाई विश्वास गर्थे भन्दा नि प्रियहरू, मृत्युपछि पनि जीवन छ भन्ने कुरालाई चाहिँ उनीहरूले अनन्त जीवन भनेर पनि विश्वास गरेको थिए पुरानो नियममा। त्यति मात्र होइन प्रियहरू, तपाईँले दानिएल 12 अध्यायको 2 पदमा हेर्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। अनि उनीहरूले चाहिँ के पनि विश्वास गर्थे भने अनन्त जीवन पाउनु भनेको चाहिँ व्यवस्थाको कुरालाई पुरा गर्नु, व्यवस्थालाई मान्नु र व्यवस्थामै लागिराख्नु। त्यति मात्र होइन, परमेश्वरसँग असल सम्बन्धमा रहनुले चाहिँ अनन्त जीवन प्राप्त हुन्छ भन्ने कुरालाई पनि विश्वास गर्थ्यो। त्यति मात्र होइन, उनीहरूले जसरी परमेश्वरले दाउदलाई खडा गर्नुभयो त्यसरी नै मसीहलाई खडा गर्नुहुनेछ अनि उहाँसँगै राज्य गर्नु भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो भन्ने कुरा चाहिँ यो पण्डितलाई थाहा थियो। तर येशू ख्रीष्टले मिठो जवाब दिनुहुन्छ। येशू ख्रीष्ट पनि व्यवस्थासँग के हुन्थ्यो, परिचित हुनुहुन्थ्यो। उहाँ चाहिँ व्यवस्थासँग चाहिँ विशेष गरी चाहिँ एकदमै फेमिलियर हुनुहुन्थ्यो भनेर पनि भन्न मन लाग्छ मलाई। अनि उहाँले त्यो पण्डितलाई मिठो प्रश्न नै सोध्नुहुन्छ। यहाँनिर व्यवस्थाको पण्डितले पनि प्रश्न सोधेको छ, येशू ख्रीष्टले पनि व्यवस्थाको पण्डितलाई प्रश्न सोध्नु भएको छ। यसरी उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? यो भन्दै गर्दा मलाई मिठो लागेको कुरा चाहिँ के हो भन्दा येशू ख्रीष्टलाई व्यवस्था डल्लै थाहा थियो, येशू ख्रीष्टलाई व्यवस्था पुरै थाहा थियो र त्यो पण्डित चाहिँ व्यवस्थाको शिक्षक भएको कारण चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ व्यवस्थामा के लेखिएको छ र तिमीले के पढ्यौ, अनन्त जीवन पाउनु भनेको के हो भनेर यहाँनिर येशू ख्रीष्टले सोध्नुहुन्छ। अनि मलाई लाग्छ पण्डित पनि अलमल्ल पढ्यो होला त्यो समयमा। तर यहाँनिर उसले मिठो कुरा चाहिँ के भन्छ भन्दै गर्दा नि व्यवस्था 6:5 र लेवी 19:18 उसले कोट गरेको छ। तिनले येशू ख्रीष्टलाई भन्दैछन्, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर उसले सोधेको प्रश्नको उत्तर उसले नै यहाँनिर दिएको कुराहरू हामी पाउँछौँ। अनि येशूले उसलाई मिठो कुरा चाहिँ के भन्नुहुन्छ भन्दै गर्दा नि उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ अथवा तिमीले अनन्त जीवन पाउनेछौ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले त्यो पण्डितलाई भन्दै हुनुहुन्छ। तर यहाँनिर के हुँदैछ भन्दा नि प्रियहरू, यहाँनिर अझ धेरै पण्डितले चाहिँ येशू ख्रीष्टलाई अथवा व्यवस्थाको पण्डितले येशू ख्रीष्टलाई अझ धेरै गाह्रो अवस्थामा लानु खोज्दैछ। येशू ख्रीष्टले दिनुभएको उत्तर चाहिँ उसले के गरिराखेको छैन, पत्याइराखेको छैन। तर उनले फेरि के भन्छ, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउने छौ। तर तिनले आफूलाई धर्मी देखाउनलाई इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त भनेर। यहाँनिर हेर्नुहोस् ल, अघि चाहिँ उसले के भन्दैछ, अनन्त जीवन जिउनको लागि के गर्नुपर्छ मैले भन्ने कुरा उसले भन्दैछ। अनन्त जीवन प्राप्त गर्नको लागि मैले के गर्नुपर्छ भन्ने प्रश्न। अनि यहाँनिर व्यवस्थाको एकजना पण्डितले फेरि येशू ख्रीष्टलाई प्रश्न सोध्दैछन्। कसरी प्रश्न सोध्दैछन् भन्दा, तर तिनले आफूलाई धर्मी देखाउन इच्छा गरे र येशूलाई भने, मेरो छिमेकीहरू चाहिँ को हो त? यहाँनिर फेरि दोस्रो प्रश्न येशूलाई सोधिराखेको छ। किन भन्दै गर्दा नि यो पण्डित पनि अहङ्कारी छ प्रियहरू। यो पण्डित पनि येशूलाई परीक्षै गर्न चाहन्छ। यो पण्डित पनि येशूलाई चाहिँ के गर्न चाहन्छ, ढाल्न नै चाहन्छ। तर येशूले यहाँनिर सुरु गर्नुभएको छ, एकदम मिठो दृष्टान्त उहाँले सुरु गर्नुभएको छ। येशूले तिनलाई के गर्नुभयो, जवाब दिनुभयो र भन्न थाल्नुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। अनि प्रियहरू, यहाँनिर येशूले एकजना मानिसको कुरा गर्दै हुनुहुन्छ जो चाहिँ यरूशलेमबाट चाहिँ यरीहो जाँदैछ। त्यो समयमा चाहिँ नि यरूशलेमबाट यरीहो चाहिँ 27 किलोमिटर टाढा थियो। अनि यरूशलेमबाट यरीहो जाँदै गर्दा चाहिँ त्यहाँनिर ढुङ्गाहरू भएको कारण चाहिँ त्यो बाटो चाहिँ अलिकति भयानकै छ भन्ने कुरा चाहिँ धेरै अध्ययनमा मैले थाहा पाएको थिएँ। अनि त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारेर छोडेर गए। यहाँनिर येशूले 30 पदमा एकजना मानिसको कुरा गरिराख्नु भएको छ। अनि ऊ चाहिँ नि प्रियहरू डाकुहरूको फेला परेको छ। किन भन्दै गर्दा ऊ चाहिँ यरूशलेमदेखि यरीहो जाँदै गर्दा त्यो समयमा ठुला ठुला ढुङ्गाहरू थियो भनेर पनि कतिचोटि हामी पाउँछौँ नि, ढुङ्गै ढुङ्गा हुँदै छिचोल्दै छिचोल्दै चाहिँ यरीहो जानुपर्ने रहेछ प्रियहरू। अनि त्यो समयमा धेरै डाकुहरूले चाहिँ त्यो यरूशलेमदेखि यरीहोको बाटोमा चाहिँ लुटपाट गर्ने रहेछन् प्रियहरू। अनि यो मानिस पनि नि डाकुहरूको हातमा परेको छ। अनि उसलाई त्यति मात्र होइन प्रियहरू, नाङ्गै हुने गरी के गरेको छ, पिटिएको छ र अधोमरो पारी छोडेर त्यहाँनिर गएको छ। यसको मतलब चाहिँ उसका चाहिँ लुगाहरू पनि खोसिएको छ, उसँग भएका सम्पूर्ण कुरा चाहिँ खोसेर उसलाई चाहिँ अधमरो पारेर के गरेको छ, पिटिएको छ। प्रियहरू, एकछिन विचार गर्नुहोस् तपाईँहरूले, जब एउटा मान्छेलाई पिटिन्छ नि प्रियहरू, अधमरो पारिँदै गर्दा उसले, मलाई लाग्छ पक्कै पनि नेपालको कन्टेक्समा भन्दै गर्दा उसले आइया आइया भनेर चिच्चाइराखेको थियो, मरे मरे भनेर पनि चिच्चाइराखेको थियो होला। त्यति मात्र होइन प्रियहरू, नेपालमा बस्दै गर्दा त आमा आमा भन्दै उसले पुकारिराखेको थियो होला। ऊ चाहिँ नि अधमरो भन्दै गर्दा चाहिँ ऊ चाहिँ आधी मरिसकेको छ प्रियहरू। यहाँनिर कसको कुटाइ खाएर भन्दा डाकुहरूको कुटाइ खाएर। अनि उसले सहायता खोजिराखेको छ, ऊ चाहिँ अझ बच्नलाई खोजिराखेको छ। तर यहाँनिर के भएको छ भन्दा नि प्रियहरू, संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो भनेको छ प्रियहरू। अनि तपाईँ र मैले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो पुजारी चाहिँ को थियो भन्दा नि प्रियहरू, यो पुजारी चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको, परमेश्वरले सेपरेटेड वान गर्नुभएको व्यक्ति थियो। के को लागि भन्दा चाहिँ तपाईँ र मैले हिब्रू 5:1 हेऱ्यौँ भने बलिदान चढाउनको लागि परमेश्वरले नियुक्ति गर्नुभएको व्यक्ति चाहिँ पुजारी थियो। त्यति मात्र होइन प्रियहरू, व्यवस्थाको शिक्षक पनि थिए पुजारीहरू चाहिँ, जुन कुरा चाहिँ तपाईँले लेवी 10:11 पाउनुहुन्छ। अनि यो मिठो कुरा चाहिँ के छ भन्दा नि प्रियहरू, मान्छेहरूले चाहिँ पापको प्रायश्चित गर्ने गर्दथे। त्यो समयमा चाहिँ धेरै वर्षैभरि मान्छेहरूले पाप गर्दै गर्दा चाहिँ मन्दिरमा गएर चाहिँ पाप प्रायश्चित गर्नको लागि चाहिँ अन्तर्विन्ती गर्ने काम चाहिँ पुजारीले गर्दथ्यो। त्यति मात्र होइन प्रियहरू, तपाईँले लेवी 13:2 र 3 हेर्नुभयो भने पुजारीले चाहिँ एक व्यक्ति बिरामी वा स्वस्थ छ भनेर पनि निर्धारण गर्ने गर्थ्यो। अनि यो व्यक्तिले चाहिँ के गरेको छ भन्दा नि यो पुजारीले चाहिँ अनदेखा गरेको छ प्रियहरू। त्यो अधमरो व्यक्तिलाई, त्यो मर्न लागेको व्यक्तिलाई उसले अनदेखा गरेर तर्केर गएको छ प्रियहरू। यो समय चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दा नि यो पुजारीको लागि प्रियहरू माया देखाउनु कुरा चाहिँ ठुलो थियो, तर व्यवस्थाले गर्दाखेरि उसलाई बाँधेको थियो। उसले चाहिँ नि मानिसको आवश्यकतालाई भन्दा पनि आफ्नो व्यवस्थालाई र आफूले गरिआएको चलन चल्ती र रीतिरिवाजलाई उसले प्राथमिकता दिएको कारण चाहिँ उसले त्यो तत्कालीन आवश्यकतामा परेको व्यक्तिलाई के गरेको छ, प्रेम गरेको छैन। प्रियहरू, उसलाई सहायता गर्नुपर्ने थियो यो पुजारीले, तर यो पुजारी चाहिँ तर्किएर गएको छ। प्रियहरू, धेरैचोटि नि तपाईँ र मेरो जीवनमा पनि धेरै मान्छेहरू हामीले देख्छौँ जो चाहिँ अधमरो जीवन जिराखेको छन्। आत्मामा उनीहरू अधमरो भइराखेको छन्, भावनात्मक रूपमा अधमरो भइराखेको छन्, शारीरिक रूपमा नि अधमरो भइराखेको छन्। कतिचोटि नै तपाईँ र म चाहिँ क्रिस्चियन हुनु भनेको चाहिँ तर्केर हिँड्ने व्यक्ति होइन, तपाईँ र म चाहिँ देखेर उनीहरूलाई सहायता गर्ने व्यक्ति हुन आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, अझ तल हेर्दै जानुभयो भने यहाँनिर त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेर अर्कोपट्टि तर्केर गयो भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। लेवी भनेको को थिए त भन्दै गर्दा नि प्रियहरू, लेवीहरूको काम चाहिँ पुजारीलाई सहायता गर्नु थियो। त्यति मात्र होइन, पुजारीको रेखदेखमा लेवीहरूले पाल र मन्दिरको हेरचाह गरे र विश्वास योग्य भइकन परमेश्वरको सेवकाईमा र उनीहरूले पाएको कर्तव्यमा उनीहरू चाहिँ काम गरिराख्ने व्यक्तिहरू थिए। अनि यो कुरा चाहिँ तपाईँले पहिलो इतिहास 23:24-32 पाउनुहुन्छ। अनि यो पुजारीले पनि वास्ता गरेको छैन त्यो एकजना मानिसलाई, प्रियहरू, अधमरो मानिसलाई। त्यसै गरी लेबीले पनि यहाँ वास्ता गरेको छैन, ऊ पनि के गर्यो अरे भन्दा तर्केर गयो अरे भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। अनि प्रियहरू, कतिचोटि नै हामी कस्तो मानिस छौँ भन्ने कुरालाई त्यो इम्पोर्टेन्ट होइन हाम्रो लागि। अनि यहाँनिर नि लेबी चाहिँ तर्किएर गएको छ प्रियहरू। अनि त्यो लेबीले पनि नि त्यो अधमरो मान्छेलाई जसलाई चाहिँ सहायताको खाँचो थियो त्यो व्यक्तिलाई वास्ता गरेको छैन। तर यहाँनिर अब हामी 33 पदमा आयो भने यहाँनिर अचम्म र आश्चर्यको काम भएको कुरालाई हामी देख्छौँ। तर एकजना सामरी उसको यात्रा गर्दै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। हालेलुया प्रियहरू। अनि यहाँनिर सामरी जो चाहिँ समाजको एकदम प्रतिष्ठित व्यक्तिहरू थिए, पुजारी, लेवी, उनीहरूले चाहिँ नि त्यो अधमरो मान्छेलाई वास्ता गरेको छैन। तर यहाँनिर सामरीको हृदय चाहिँ दयाले भरिएको छ। अनि सामरी चाहिँ कस्तो थिए भन्दा नि त्यो समय प्रियहरू, त्यो समयमा चाहिँ सामरी चाहिँ अछुत भनेर पनि भनिन्थ्यो। त्यति मात्र होइन, आधा अन्य जाति र आधा यहुदी भनेर पनि भनिन्थ्यो। अनि इजरायलीहरूले चाहिँ उनीहरूलाई एकदमै घृणाको नजरले हेर्थे। तर यहाँनिर सामरीले के गरेको छ भन्दा नि त्यो अधमरो मान्छेलाई देख्दै गर्दा उसको हृदय चाहिँ दयाले भरिएको छ प्रियहरू। जब उसको हृदय दयाले भरिन्छ, मलाई लाग्छ पक्कै पनि ऊ चाहिँ त्यो व्यक्तिको छेउमा आएको छ। अनि त्यसलाई के गरेको छ भन्दा नि, र त्यस कहाँ गएर, हेर्नुहोस् है, गएर तेल र दाखमत लगाएर त्यसको घाउहरूमा मलमपट्टि बाँधिदियो र आफ्नै गधा माथि चढाएर त्यसलाई एउटा पौवामा ल्याएर त्यसको हेरचाह गर्यो। हालेलुया। प्रियहरू, यहाँनिर यो सामरीको हृदय चाहिँ नि प्रियहरू यति बिघ्न मायाले भरिएको छ। सामरीको हृदय चाहिँ यति बिघ्न दयाले भरिएको छ, यति बिघ्न सहायताको हृदय उमा भएको म पाउँदछु। उसले के गर्यो भन्दा तेल र दाखमत लगाएर त्यसको घाउहरूमा मलमपट्टि लगाइदिएको छ प्रियहरू। अनि यो कुरालाई हेर्दै गर्दा नि मेरो हृदयमा एउटै कुरा आउँछ प्रियहरू, अहिले चाहिँ नि यो संसारमा धेरै मान्छेहरू घावै घाउ भएर हिँडिराखेको छन्, शरीरमा, आत्मामा र प्रियहरू भावनात्मक रूपमा। के तपाईँ र मैले यो सामरीको जस्तै हृदयलाई देखाएका छौँ प्रियहरू? त्यस्ता मानिसहरू देख्दै गर्दा हाम्रो हृदय के दयाले भरिएको छ प्रियहरू? तपाईँ र मेरो जात के हो भन्ने कुरा यो डजन्ट म्याटर। तपाईँ र म कति पढेको छौँ भन्ने कुरालाई पनि यहाँनिर चाहिँ बताएको छैन। बस क्रिस्चियन जीवन भनेको चाहिँ नि घाउ भएको मानिसहरूको हृदयमा मलमपट्टि लगाउने जीवन हो भनेर भन्न मन पराउँछु। अझ यहाँनिर मिठो कुरा 35मा हेरौँ भने, भोलिपल्ट उसले चाँदीको 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। अनि कतिजना बाइबलविदहरूले के भन्छन् भन्दा नि प्रियहरू, यो 2 सिक्का चाँदीको कुरालाई कतिजनाले चाहिँ यो 2 दिनको त्यो पौवाको मालिकको खर्च हो भन्छन्, अनि कतिजनाले चाहिँ यो चाहिँ 2 महिनाको खर्च हो भनेर पनि भन्दछन्। अनि हामीले प्रेम देखाउँदै गर्दा चाहिँ नि प्रियहरू मलमपट्टि पनि लगाउने हो। हामी भएका कुराहरू चाहिँ नि त्यस्ता खाँचोमा परेका मानिसहरूलाई हामीले सहायता गर्नको लागि परमेश्वरले दिनुभएको। अनि तपाईँलाई म एउटा कुरा भनिदिउँ, मैले धेरै पहिला सुनेको परमेश्वरले हामीलाई दिनुभएको कुरा चाहिँ नि हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउनलाई भन्दा पनि गिभिङ स्ट्यान्डर्ड बढाउनको लागि हो भनेर मैले सुनेको थिएँ। अनि यहाँनिर सामरीले एकदमै शक्तिशाली कुरा गरेको छ। अनि येशूले सोध्नुभयो, हेर्नुहोस् अब फेरि पण्डित इन्ट्री भएको छ यहाँनिर। येशूले सोध्नुभयो, तिम्रो विचारमा ती 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो भनेर येशूले यहाँनिर ठुलो प्रश्न उसको अगाडि राखिदिनुहुन्छ। अनि तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। हालेलुया। अनि म यो खण्डबाट एउटै सन्देश दिन चाहन्छु प्रियहरू, क्रिस्चियन जीवन भनेको चाहिँ नि सहायता गर्ने जीवन हो। क्रिस्चियन जीवन भनेको चाहिँ प्राण, आत्मा, शरीरमा भएका घाउलाई निको पार्ने जीवन हो। अनि परम प्रभुले तपाईँ र मलाई चाहिँ नि अहिले चाहनु भएको चाहिँ कस्तो व्यक्ति भन्दा असल व्यक्ति अथवा असल सामरी परम प्रभुले खोज्दै हुनुहुन्छ। त्यो सामरी तपाईँ हुनुभयो भने नि परम प्रभु तपाईँदेखि अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्ने कुरालाई म घोषणा गर्न चाहन्छु प्रियहरू। यदि तपाईँ र मेरो हृदय चाहिँ यो अधमरो मान्छे जस्तै देखेको मान्छे देख्दै गर्दा नि हाम्रो हृदय चाहिँ दयाले भरिँदैन भने नि अझ धेरै परम प्रभुसँग तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ र परम प्रभुलाई हामीले भन्न आवश्यक छ, प्रभु तपाईँले मलाई असल सामरीको हृदय चाहिँ दिनुहोस् भनेर। अनि यो परमेश्वरको वचन सुन्दै गर्दा नि प्रियहरू, अनि यो परमेश्वरको वचन बोल्दै गर्दा परम प्रभुले हामीलाई यही भन्दै हुनुहुन्छ, तपाईँ र म चाहिँ असल सामरी हुन आवश्यक छ। जब तपाईँ र म असल सामरी हुन्छौँ नि प्रियहरू, तपाईँ र मैले समाजलाई परिवर्तन गर्न सक्छौँ, तपाईँ र मैले देशलाई परिवर्तन गर्न सक्छौँ। अनि क्रिस्चियन जीवन भनेको चाहिँ नि गफ दिने जीवन होइन, काम गर्ने जीवन हो भन्दै तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।